विद्या समस्तास्तव देवी भेदा श्रिया समस्ता सकला जगत्सु त्वयि कया पूरितं वै तत्कात्ते स्तुतिस्तव्य परापरोक्ति। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। दर्शकवृन्द नमस्कार, म वासुदेव कृष्ण शास्त्रीको तर्फबाट यमपञ्चकको सम्बन्धमा हामी चर्चा गर्न गइरहेका छौँ। आजको महत्त्वपूर्ण बसाइमा हामी यहाँहरूसम्म कार्तिक कृष्ण पक्ष प्रतिपदादेखि कार्तिक शुक्ल पक्ष द्वितीय अथवा भाइटिकासम्मको यो महत्त्वपूर्ण 5 दिनको पर्वलाई यमपञ्चक भनिन्छ। यी 5 दिन विशेष गरेर पहिलो दिन कागको पूजा, दोस्रो दिन कुकुरको पूजा, तेस्रो दिन धन धान्यको लक्ष्मीको पूजा, चौथो दिन हली तिहार गोवर्धन पूजा, पाँचौँ दिन भाइ पूजा गरेर 5 दिनको यो महत्त्वपूर्ण पर्वलाई मनाइन्छ। यस पर्वभित्र विभिन्न पक्षहरू समेटिएका छन्। सर्वप्रथम त्रयोदशीको दिन कार्तिक शुक्ल त्रयोदशीको दिन काग तिहार भनिन्छ, जहाँ धन्वन्तरी भगवानको अवतार भएको प्रसङ्ग पनि पुराणमा पाइन्छ। विष्णु धर्मोत्तर पुराणमा यस विषयमा चर्चा गरिएको छ कि मानव जीवनमा चाहिने सुख शान्ति समृद्धि प्राप्तिको लागि भगवती लक्ष्मीको कृपा प्राप्तिको लागि गरिने पूजा महालक्ष्मीको पूजा। सामान्य लक्ष्मीलाई लक्ष्मीको रूपमा संज्ञाइन्छ भने यो महालक्ष्मी, लक्ष्मी, महालक्ष्मी, विश्व सम्पद लक्ष्मी, लक्ष्मीका विभिन्न स्वरूपहरू छन्। अष्टलक्ष्मी, अष्टतारा, अष्टसिद्धि, भिन्न भिन्न आयामहरू। तसर्थ काग पूजाको सन्दर्भ पंक्षीप्रतिको प्रेम, पंक्षीप्रतिको सद्भाव, साथसाथै प्राचीन कालमा यमराजको सन्देशवाहकको रूपमा फोहोरमा रहने, बिष्टा खाने, तर यमराजको दूतको रूपमा उसले चराचर जगतमा काग कस्तो छ भन्दाखेरि उसलाई कहीँ घृणा, लोभ, लालच, घृणा केही छैन। बिष्टामा पनि ऊ पुगेको छ र साथसाथै पवित्र ठाउँ पनि पुगेको छ, मन्दिरको गजुरमा पनि पुगेको छ। त्यस कारणले काग सबै ठाउँ उसको गन्तव्य सम्भव छ। त्यस कारणले कागलाई पन्छीको रूपमा पूजा गरिने एउटा महत्त्वपूर्ण पर्व हो काग पूजाको। त्यस कारण काग तिहार भनेर भनिन्छ। यस साथसाथै दोस्रो दिन यमपञ्चकको दोस्रो दिन काग तिहारपछि कुकुर तिहार भनिन्छ। स्वान भनेर दुईटा श्यामलको दुईटा जुन प्रसङ्ग छ, ती दुईटा कुकुरको सन्दर्भ प्रसङ्ग यसमा आउँछ पुराणमा। यस विषयमा नगइकन कुकुर तिहारमा विशेष गरेर प्रातःकालीन समय नरक चतुर्दशी भनिन्छ, नरक नुहाउने भनेर भनिन्छ। शरीरभरि तेल स्नान गरेर अपमार्गको जरा, पात, बोक्रा, बिउ भिन्न भिन्न प्रकारका वनस्पतिहरूले शरीरमा लेपन गर्ने, यसमा अपमार्ग अनिवार्य रूपमा चाहिन्छ। अपमार्गले शरीरमा अपमार्गको डन्डीले शरीरमा 3 पल्ट घुमाएर यमराजले जुन दण्ड नदिउन् भनेर त्यो दक्षिणतिरतिर फ्याँकिदिने, तेल शरीरभरि तेल लगाउने, तेल लगाएर स्नान गर्ने, स्नान गरेपछि नरक नुहाउने भनेर भनिन्छ। नरकमा यातना परेका जति पनि पितृहरू छन् उनीहरूको तृप्तिको लागि तर्पण गर्ने पनि विधान गरिन्छ नरकको सन्दर्भ। यसका साथसाथै नरक चतुर्दशी पनि भनिन्छ। सोह्र श्राद्धमा र अन्य पक्षहरूमा जुन पितृहरू तरेका छैनन्, त्यो श्राद्ध तर्पण हुन पाएको छैन भनेदेखि त्यो चतुर्दशीको दिन तर्पण पिण्डदान गरेर र विशेष गरेर नरक चतुर्दशी दिन विशेष तर्पण गरेर यम आदि गरेका अन्य अन्य प्रकार सबै पितृहरूलाई तर्पण गर्ने विधान गरिन्छ। यसका साथसाथै त्यो यमलोकवासी भगवान यमराज पनि धरतीमा आउनुहुन्छ भनेर भनिएको छ। औँसीको दिन भगवती महालक्ष्मीको पूजा गर्ने प्रातःकालीन समय धनलक्ष्मीको पूजा, मध्याह्नकालीन समय, सन्ध्याकालीन समय, रात्रिकालीन समय, 4 प्रहरको पूजा पनि गर्न सकिन्छ। र विशेष गरेर सन्ध्याकालीन समय भगवती लक्ष्मीको पूजा गरेर रात्रिकालीन समय यो महारात्रि जागरण पनि गरिन्छ, सुखरात्रि पनि भनिन्छ। सुखरात्रिको सम्बन्ध रात्रिभरि जागरण बस्ने, विभिन्न प्रकारका खेलाहरू खेल्ने, उत्सव मनाउने, देउसी खेल्ने, भैलो खेल्ने, देवश्री देवश्री भने श्री सम्पत्तिले भरिपूर्ण गरिदेऊ भनेर प्रार्थना गर्ने, पूजा गर्ने क्रम छ। यस कारणले देवश्री भनेको श्री लक्ष्मी, धृति, मेधा, स्वाहा, प्रज्ञा, सरस्वती सबै प्रकारको सुख शान्ति समृद्धि हाम्रो जीवनमा आओस् भनेर देवश्री खेल्ने, भैलो खेल्ने विधान पनि गरिन्छ। भैलिनी आइन आँगनमा भनेर भनिन्छ। त्यो सारा लक्ष्मीको कुमारीहरूको पूजा गर्ने विधान, त्यो कुमारीलाई, जीवित कुमारीलाई पूजा गर्ने देश हो यो नेपाल। त्यस कारणले कुमारीको आगमन पनि बडो दिव्य मानिन्छ। त्यो कुमारीको पूजा, स्तुति, प्रार्थना, यसका साथसाथै कुमारीको स्तुति प्रार्थना र दिव्य देउसी भैली खेल्न आउने, लक्ष्मी पूजाको क्रममा आउने भैली खेल्ने आउनेलाई कुमारीको रूपमा उनीहरूलाई दिएको आशिषले हामीलाई सुख शान्ति समृद्धि मिल्छ। साथसाथै यो लक्ष्मीको पूजा गर्दाखेरि दियो कलश गणेशको पूजा गर्ने, साथसाथै श्री लक्ष्मीको मूर्ति, लक्ष्मीको श्रीयन्त्र अथवा कुनै प्रतीक चिन्हमा पूजा गर्न सकिन्छ।
गणेश लक्ष्मीको संयुक्त मूर्ति ल्याएर समुद्र मन्थनको क्रममा धन्वन्तरी प्रकट हुनुभयो भनेर भनिन्छ। समुद्र मन्थनको क्रममा लक्ष्मी पनि प्रकट हुनुभयो। त्यस कारणले भगवती लक्ष्मी कमलको फुलमाथि विराजमान हुनुहुन्छ। समुद्रमा अथवा तालाबहरूमा कमल पाइन्छ, कमल लक्ष्मी र साथै हात्तीले भगवती लक्ष्मीको दिव्य अभिषेक गरिरहेका हुन्छ। त्यो दिव्य स्वरूप त्यस कारणले लाटकोसेरो, लक्ष्मीको वाहन लाटकोसेरो हो। लाटकोसेरो यस्तो पन्छी हो जो दिउँसो देख्दैन, राति मात्र देख्छ। दिवान्ध, दिउँसो अन्ध हुन्छ भनेको जब तपाईँको धन सम्पत्ति सुख शान्ति आयो भनेदेखि अन्ध नहुनुहोस्, परोपकार गर्नुहोस्, दान पुण्य यज्ञ गर्नुहोस्, सम्पूर्ण विश्व कल्याणको लागि कामना गर्नुहोस् भनेर त्यसरी प्रार्थनाहरू पूजा गरिन्छ। यस कारणले जीवनमा सुख शान्ति समृद्धिको लागि गरिने जुन प्रार्थना, गरिने पूजा, गरिने उत्सव, त्यो सारा सम्पूर्ण चराचर जगतका जति पनि मानव जाति छन् सबैको कल्याण चाहने र साथसाथै कुकुरको पनि, कागको पनि, गोरुको पनि, गाईको पनि, पशुधनको, पन्छीधनको सबै प्रकारका जीवजन्तुहरूको पूजा गर्ने सनातन हिन्दू संस्कृति यो यसमा विशिष्टता छ, विश्व बन्धुत्वको भावना छ। त्यस कारणले सबैको भलाइका लागि गरिने पूजा, यसमा महालक्ष्मीको धनको धान्यको पूजा गर्ने, त्यसमा कौडा, धनियाँ, साथसाथै अदुवा, बेसारको अदुवा, सुकेको अदुवा राख्नुपर्ने हुन्छ। साथ बेसार, विभिन्न प्रकार रङ्गोलीहरू बनाउने, विभिन्न आकृतिहरू बनाउने र भगवती लक्ष्मी जलमा, थलमा, मन्दिर देवालयहरूमा, साथसाथै घरको कुना कन्दरामा कुनै पनि रूपमा भगवती सूक्ष्म रूपमा प्रकट हुनुहुन्छ। त्यो धन धान्यकी देवी। त्यस कारणले सबै ठाउँ उज्यालो गर्ने, दीपावली गर्ने। सन्ध्याकालीन समय काग तिहारको दिन बेलुका एउटा दियो बालेर, काग तिहारको दिन एउटा बेलुकाको समय एवं दीपदान भनेर एउटा दियो बाल्ने, कुकुर तिहारको दिन 5वटा दियो बाल्ने, लक्ष्मी पूजाको दिन घरभरि झिलिमिली पारेर बत्ती बाल्नु पर्दछ। सबै ठाउँमा देवालयमा जहाँ जहाँ देवताहरूको स्तुति प्रार्थनाहरू गरिन्छ, जहाँ जहाँ दियो बालिन्छ, तमसोमा ज्योतिर्गमयको भाव यहाँ प्रकट हुन्छ। त्यहाँ अन्धकार अज्ञानता सबै नाश भएर जान्छ। त्यस कारण लक्ष्मी घरको कुना कान्दरमा कुनै पनि ठाउँमा उहाँको निवास त छ। धनलक्ष्मी, ज्ञानलक्ष्मी, सौभाग्य लक्ष्मी, भिन्न भिन्न लक्ष्मीहरूका नामहरू छन्, स्वरूपहरू छन्, उनीहरूको गुण विभिन्न प्रकारको छ। बौद्ध तन्त्रमा विशेष गरेर लक्ष्मीलाई अष्टलक्ष्मीको रूपमा नील तारा, ग्रिन तारा, व्हाइट तारा विभिन्न रूपमा भगवती लक्ष्मीको ती 8 स्वरूपलाई प्रार्थना र पूजा गरिन्छ। यस कारणले लक्ष्मीका ती स्वरूपहरूको आह्वान पनि, पूजा पनि, स्नान पनि दिव्य स्नान गरिन्छ। दियोको पूजा, गणेशको पूजा, कलशको पूजा, त्यहाँ अनिवार्य रूपमा फुल, सेतो फुल, रातो फुल, पहेँलो फुल ल्याएर भगवती लक्ष्मीको पूजा गर्ने धन धान्यकी देवी। ओम, अब तपाईँ कुन प्रकारकी देवीको स्तुति गर्दै हुनुहुन्छ? ओम महालक्ष्मी नमः, ओम धनलक्ष्मी नमः, ओम ज्ञानलक्ष्मी नमः, ओम विद्यालक्ष्मी नमः भनेर भिन्न भिन्न प्रकार लक्ष्मीहरूको स्तुति प्रार्थना गर्ने। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर भगवती लक्ष्मीको स्तुति प्रार्थना गर्ने। गोवर्धन पूजाका साथसाथै सप्तरङ्गी टिको पनि विशेष गरेर दाजुभाइ दिदीबहिनी लगाउने क्रम छ। यस विषयमा हामी फेरि पनि यहाँहरूलाई विशेष गरेर 2080 को यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अस्तु।